म लक्ष्मण शर्मा। सुरुमा मुख्य समाचार। माओवादी र भ्रष्ट तत्व आमन्य सामान्य हुने स्थिति बनेको अध्यक्ष दाहालको दावी, शान्तिपूर्ण सङ्घर्षको घोषणा। एक बिक्खा भएर संसदमा एउटै आवाज उठाउन पार्टीका सांसदलाई सभापति देउबाको निर्देशन, अध्यादेश र विधेयक लगायत सरकारका गतिविधिबारे मन्त्रीको ब्रिफिङ। काङ्ग्रेसले माघ 16 र 17 गते नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने, उद्यमशीलता प्रोत्साहन गर्न लागेको जानकारी। हमासद्वारा 4 इजरायली महिला सैनिक मुक्त, इजरायलले करिब 200 जना प्यालेस्टाइनी बन्दी रिहा गर्नुपर्ने शर्त। र विभागीय टोली एपीएफ अपराजित रहँदै सातौं पटक महिला राष्ट्रिय क्रिकेट च्याम्पियन, सुदूरपश्चिम 9 विकेटले पराजित। विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी र भ्रष्ट तत्व आमन्य सामान्य हुने स्थिति बनेको बताउनु भएको छ। शनिबार दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले त्यसविरुद्ध माओवादीले शान्तिपूर्ण सङ्घर्ष गर्ने समेत बताउनुभयो। उहाँले शान्तिपूर्ण सङ्घर्षमा एकतर्फ दलाल, बिचौलिया र भ्रष्ट तत्त्वहरू र अर्कोतर्फ माओवादी सच्चा देशभक्तहरू आमन्य सामान्य हुने स्थिति बनेको दोहोर्याउनुभयो। अध्यक्ष दाहालले गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन नदिने समेत दावी गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउन लगातार प्रयास गरिरहेको बताउनुभयो। अध्यक्ष दाहालले प्रतिष्ठानको विकासको लागि बजेटको व्यवस्था, भवनको लागि बजेटको व्यवस्था गरेको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले संसदमा एक स्वरमा आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सांसद एवं पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउबाले यस्तो निर्देशन दिनुभएको हो। बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउबाले केही असन्तुष्टि भए पार्टीको बैठकमा राख्न निर्देशन दिएको बताउनुभयो। बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारवाहीबारे जानकारी गराएका थिए। वर्तमान सरकारको अवस्था, सरकारले गरिरहेका काम कारवाही, संसदमा प्रस्तुत विधेयक, अध्यादेश र आउने विधेयकहरूका विषयमा छलफल भएको बताइएको छ। आर्थिक पक्षमा तत्काल केही सुधार गर्नुपर्ने भएकाले र मुलुकमा आर्थिक गतिविधि चलायमान बनाउन केही विधेयक संशोधन गर्नै पर्ने बाध्यता भएकाले अध्यादेश ल्याइएको मन्त्रीहरूले बताएका थिए।
अवस्था र सरकारले गरिरहेका काम कारबाही, त्यसपछि गएर संसदमा प्रस्तुत भएका विधेयकहरू, अध्यादेश र आउने विधेयकहरू, आउँदै गरेका विधेयकहरू, संसदमा प्रस्तुत हुन गइरहेका विधेयकहरूका विषयमा गहन रूपमा, विस्तृत रूपमा छलफल भयो र त्यो विषयमा मान्य गृहमन्त्रीज्यूले वर्तमान सरकारको अवस्थाको बारेमा प्रकाश पार्नुभयो। त्यसै गरी अन्य मन्त्रीहरूले पनि, खास गरी कृषि मन्त्री र स्वास्थ्य मन्त्रीले आफ्नो मन्त्रालयका विषयमा विषयवस्तुहरू प्रस्तुत गर्नुभयो।
पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीरताका साथ गृह कार्य थालेको जानकारी दिनुभयो। उहाँले पार्टी बाहेक पनि सरकारको तर्फबाट संविधान संशोधनका लागि छुट्टै संयन्त्र बनाएर काम अघि बढाउने बारेमा सरकारमा सहभागी मन्त्रीहरूले जानकारी गराएको जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको दावी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा महासचिव पोखरेलले पुराना पार्टी असफल भए अब नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैलाइएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै महासचिव पोखरेलले जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने पनि जानकारी नराख्ने रहेको व्यङ्ग्य गर्नुभयो। उहाँले जान्नेलाई छान्ने भन्नेहरूले नेपालको कानुन पहिला जान्नुपर्ने अभिव्यक्ति दिनुभयो। युवालाई भ्रममा पार्नका लागि जान्नेलाई छान्ने नारा लगाइएको महासचिव पोखरेलको भनाइ छ।
महासचिव पोखरेलले राजनीति गर्नेहरूले सङ्घर्ष गर्न सक्नुपर्ने र धैर्यता राख्न सक्नुपर्ने बताउनुभयो। सयौं फूलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर सत्ताको राजनीतिमा लुछाचुँडी गर्नुपर्छ भन्ने नभएको उहाँको भनाइ थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नरहेको बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने भ्रमपूर्ण र हावादारी कुरा दिनदिनै हुने गरेको बताउनुभयो। उहाँले बजार र हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको तर्क समेत गर्नुभयो। अहिलेको काङ्ग्रेस एमाले बीचको सहकार्य 84सम्म भएकाले 84 पछि मात्रै सरकार परिवर्तन हुने उहाँको भनाइ छ। मन्त्री पौडेलले सुशासन, आर्थिक सुधार र संविधान संशोधनका लागि एमाले र काङ्ग्रेसबीच गठबन्धन भएकाले कुशासन र भ्रष्टाचार नियन्त्रणका साथै कालोबजारी र तस्करी नियन्त्रणमा सरकार लागि परेको बताउनुभयो। नयाँ सरकार गठन भएपछि मुलुकको अर्थतन्त्र सुधार भएको भन्दै उहाँले गत वर्षभन्दा यस वर्षको पछिल्लो 6 महिनामा आर्थिक सूचकहरू सकारात्मक देखिएकाले अर्थतन्त्र चलायमान हुने बताउनुभयो। नेकपा एमाले अधिवेशनबाट बिदा भएका पुराना कार्यकर्ताहरूको व्यवस्थापन चुनौतीपूर्ण भएको बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टीमा आउन चाहनेले सम्पर्क र सम्बन्ध बढाइरहे पनि व्यवस्थापनको जटिलताले पार्टी प्रवेश अभियानमा समस्या भएको बताउनुभयो। उहाँले अधिवेशनबाट बिदा भएका कार्यकर्ताको समेत व्यवस्थापन चुनौतीपूर्ण भएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले आम रूपमा पार्टीको सङ्गठनात्मक काम र तीव्रता आएको र पार्टीका बैठक र पार्टी कमिटीबाट आयोजना गरिएका कार्यक्रममा सहभागिता उल्लेखनीय देखिएको जानकारी दिनुभयो। उहाँले पुराना र अनुभवी कार्यकर्ताको सम्मान र पार्टी निर्माणमा उनीहरूको सहभागिता जुटाउने कुरामा ध्यान दिन तल्लो तहका कमिटीलाई निर्देशन दिनुभयो। निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजनाको अङ्गका रूपमा सञ्चालन गरिने अभियानमा आआफ्नो प्रदेशका केन्द्रीय तहदेखि सम्पूर्ण नेता र कार्यकर्ता परिचालनको योजना बनाउनु पर्ने उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टीप्रति मात्रै नभई सिङ्गो राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था बनेको बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए, कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए देशमा अचम्मको परिवर्तन गर्न सक्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
जनताले चाहे बमोजिमको परिवर्तन, देशको जनताको समस्यालाई जसले सम्बोधन गर्छ जनताले उसैलाई सम्मान गर्छ। देश सङ्कटमा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ, जनता समस्यामा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ र समाजलाई परिवर्तन गर्नु छ भने कम्युनिस्ट पार्टी चाहिन्छ। त्यो समाजलाई यथास्थितिमा राख्ने होइन, परिवर्तन गर्ने हो। समतामूलक समाज, न्यायपूर्ण समाज र जनता सुखी र समृद्ध जीवन यापन गर्ने स्थितिको सृजना, यो उद्देश्यलाई पुरा गर्नका लागि नै हामी समाजवादको कुरा गरिरहेका छौँ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुःखदायी भएको बताउनुभयो। उहाँले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको बताउनुभयो। उहाँले समाजवाद उन्मुख समृद्धि अहिलेको मूल कार्यक्रम र रणनीति बनाउनु पर्नेमा जोड दिनुभयो।
जनवाद थियो, अहिले नयाँ जनवादी क्रान्ति सम्पन्न भएर नेपालमा नयाँ जनवादी स्थापना भएको स्थिति होइन। तर त्यसो भनेर फेरि सामन्तवाद नै छ, अब सामन्तवाद विरोधी क्रान्ति नै गर्छु यहाँ भन्नु चाहिँ गलत कुरा हो। सामन्तवादको आधारभूत रूपमा अन्त भएको छ, त्यसका अवशेषहरू बाँकी हुन्छ। अवशेष त समाजवादी क्रान्ति सम्पन्न भएर समाजवाद बाँकी हुँदाखेरि पनि केही केही सामन्तवादको अवशेष बाँकी हुन्छ, पुँजीवादको अवशेष बाँकी हुन्छ। किन अवशेषलाई लिएर, त्यसका केही प्रवृत्तिगत समस्याहरूलाई लिएर हामीले चाहिँ अब सामन्तवाद विरोधी नै क्रान्ति गर्ने भनेर हो भने त्यो गलत हुन्छ। अहिले नेपाल समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा छ।
एमाले उपाध्यक्ष युवराज गेवालीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको उल्लेख गर्नुभयो। उहाँले पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुन सबैलाई आग्रह समेत गर्नुभयो। उपाध्यक्ष गेवालीले सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अघि बढेको भए पनि एक ठाउँमा उभिन नसकेको बताउनुभयो। उहाँले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको तर्क गर्नुभयो। नेकपा मालेका महासचिव सीपी मैनालीले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण भत्काउन बाह्य शक्ति लागि परेको बताउनुभयो। उहाँले एमाले र काङ्ग्रेस मिलेको खण्डमा 84सम्म सरकार अघि बढ्ने भए पनि बाह्य शक्ति सरकार भत्काउन लागि परेको बताउनुभयो। मैनालीले अन्तर्विरोध र दलाल पुँजीवाद सामन्तवादी प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संस्कृति, कला र साहित्य देशको अमूल्य निधि भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले कला क्षेत्र मनोरञ्जन र हेर्न तथा देख्नका लागि मात्रै नभई सही कुरा आत्मसात गर्न महत्त्वपूर्ण औजार भएको बताउनुभयो। उहाँले राष्ट्रलाई राष्ट्रिय समुन्नतिको बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै संस्कार र संस्कृतिको विकासमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
हाम्रो संस्कृति, हाम्रा कला र हाम्रो साहित्य, खास गरिकन कलाका विभिन्न विधाहरू, जुन विधाको थुप्रै अवार्ड पाउन बाँकी सायद हुनुहुन्छ र विधाबाट छानिएर धेरै साथीहरू अवार्डेड पनि आज यो संस्थाको माध्यमबाट हुनुभएको छ। यो खालि मनोरञ्जनको लागि, खालि एउटा हेर्न र देख्नको लागि होइन, यो त सही कुराहरूलाई आत्मसात गर्नको लागि र गलत कुराहरूलाई परित्याग गर्नको लागि एउटा महत्त्वपूर्ण औजार प्रेरणाको रूपबाट रहेको छ।
सभामुख घिमिरेले सही कुरा अघि बढाउँदा राष्ट्रको समुन्नति हुने उल्लेख समेत गर्नुभयो। स्टार न्युजमा अब एकैछिन विश्राम। अब बाँकी समाचार। जनता समाजवादी पार्टीको केन्द्रीय समिति बैठक सुरु भएको छ। शनिबार वीरगञ्जमा केन्द्रीय अध्यक्ष अशोक कुमार राईको अध्यक्षमा केन्द्रीय समितिको बैठक सुरु भएको पार्टीका उपमहासचिव एवं संघीय खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनीतिक, संगठनात्मक तथा समसामयिक विषयहरूमा गहन छलफल, पार्टीको भावी रणनीति र मधेसका मुद्दा सम्बन्धी विषयमा विशेष छलफल हुने बताइएको छ। बैठकमा केन्द्रीय अध्यक्ष राई, संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ, सह अध्यक्ष रेणुकुमारी यादव, उपाध्यक्ष नवल किशोर शाहसोडी, उपमहासचिव प्रदीप यादव, उपाध्यक्ष सुशीला श्रेष्ठ, उपाध्यक्ष रन्धुज कन्दनवा लिम्बू, महासचिव मोहम्मद इस्त्याक राई, सचिव वीरेन्द्र महतो, कोषाध्यक्ष रन्जु झाको सहभागिता छ। बैठक भोलिसम्म सञ्चालन हुने जसपा नेपालले जनाएको छ। पर्यटन मन्त्री बद्री पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको बताउनु भएको छ। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा उहाँले नेपालमा पर्यटनको विकास र प्रवर्धनका लागि जैविक प्राकृतिक विविधतालाई जोगाउनु पर्ने चुनौती रहेको बताउनुभयो। मन्त्री पाण्डेले पर्यटन क्षेत्र एक्लै अघि बढ्न नसक्ने भन्दै सबैको समन्वय र सहकार्यमा पर्यटन क्षेत्रको प्रवर्धन जरुरी रहेको बताउनुभयो। पर्यटन मन्त्री पाण्डेले नेपालका पर्यटनको अनुकूल वातावरण छ भन्ने कुरा सरकारले स्थापित गरेरै छाड्ने बताउनुभयो।
नसक्ने क्षेत्र हो, एक्लै कुनै किसिमले चाहिँ म यो गर्छु भनेर सम्भव हुँदैन। पर्यटन भन्ना साथै यो पर्यटनसँग सबै क्षेत्र जोडिन्छ, गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, वन मन्त्रालय जोडिन्छ, अघि कुरा उठ्यो उद्योग मन्त्रालय जोडिन्छ। अघि शिवजीले भन्नुभयो कि ठाउँ ठाउँमा क्रसरहरू खुल्दैछन्, नदीको चाहिँ प्राकृतिक बहावमाथि चाहिँ अतिक्रमण भयो भने राफ्टिङको सम्भावना रहँदैन। ऊर्जा मन्त्रालयले ठुला ठुला ड्याम राखेर ऊर्जाको विकास गर्छ, विकास जरुरी छ, तर नदीको प्राकृतिक बहाव हामीले जोगाउनु पर्ने अर्को चुनौती पनि छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकको सुरक्षा प्रमुख सरोकारको विषय भएको बताउनुभयो। उहाँले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकलाई दिलाउन सके मात्रै पर्यटकको संख्या बढ्ने बताउनुभयो। उहाँले पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला भएको बताउनुभयो।
पर्यटक सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा पनि प्रमुख सरोकारको विषय हुनुपर्दछ। नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भनेर हामीले विश्वमाझ आफूलाई चिनाउन सके मात्रै पर्यटन क्षेत्रमा थप आकर्षण पैदा हुने निश्चित छ। पर्यटकीय सुरक्षा नै पर्यटकको प्रमुख आधारशिला रहेको हुँदा प्रिभेन्टिभ, प्रोएक्टिभ र क्युरेटिभ पक्षबाट सुरक्षालाई पर्यटनसँग जोड्न जरुरी छ, जसले हाम्रो पर्यटन क्षेत्रलाई सस्टेनेबल माइलेज दिनेछ भन्ने मेरो बुझाइ छ। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा यसका लागि सरकारवाला सम्पूर्ण निकायहरूको समन्वयात्मक भूमिका अनिवार्य अपरिहार्य रहेको छ।
महानिरीक्षक कुँवरले पर्यटकीय दृष्टिकोणबाट नेपाल आकर्षणको केन्द्र रहेको उल्लेख गर्नुभयो। बैतडीमा आज जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 5 जना घाइते भएका छन्, जसमध्ये 4 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा जिल्लाको सिगास गाउँपालिका 1 का 14 वर्षीय जयन्ती धामी र 19 वर्षीय पार्वती धामीको मृत्यु भएको हो। दुर्घटनामा परेर गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा डडेलधुरा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार सिगास गाउँपालिका 1 माडौमा जीप सडकबाट 700 मिटर तल खसेको थियो। दुर्घटनामा परेर 40 वर्षीय तुलसी धामी, 16 वर्षीय निरा धामी, 19 वर्षीय हेमन्ती कुमारी धामी र 14 वर्षीय भागरथी धामी गम्भीर घाइते भएका छन्। उनीहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको बताइएको छ। यस्तै दुर्घटनामा हाम फालेकी सिगास गाउँपालिका 1 18 वर्षीय धनाकुमारी धामी पनि सामान्य घाइते भएको प्रहरीले जनाएको छ। रौतहटमा हुस्सुका कारण ट्राफिक प्रभावित हुँदा दुर्घटना न्यूनीकरणका लागि अभियान चलाइएको छ। बिहान र बेलुकीको समयमा बाक्लो हुस्सु लाग्ने र नजिकको सवारी साधन पनि नदेखिँदा दुर्घटनाको जोखिम हुने गरेको ट्राफिक प्रहरीले बताएको छ। सवारीको चाप रहने पूर्व पश्चिम राजमार्ग र चन्द्रनिगाहपुर गौर सडक खण्डमा दुर्घटना न्यूनीकरणका लागि अभियान सञ्चालन गरिएको ट्राफिक प्रहरीले बताएको छ। बाक्लो हुस्सुमा सवारी चलाउँदा अपनाउनु पर्ने सावधानीबारे चालकलाई बुझाउने गरेको ट्राफिक प्रहरीले बताएको छ। मुगुको रारातालमा पाहुना चराहरूको संख्या गत वर्षभन्दा बढेको छ। समुद्री सतहबाट 2972 मिटर उचाइमा रहेको रारातालमा भारत, मानसरोवर, साइबेरिया लगायतका विभिन्न खाडी मुलुकबाट दर्जनौं प्रजातिका चरा यस वर्ष आएका छन्। चराविदहरूका अनुसार रारामा पाइने चरा साइबेरिया लगायत देशबाट मङ्सिरदेखि आउन सुरु गर्छन्। यस वर्ष माघबाट हिउँ परेकाले हिजो आज धमाधम हाँस, जलेवा, काला, खैरा, पहेँला लगायतका फरक फरक रङ भएका धेरै चराहरू रारामा देखिने गरेका छन्। ती चरा वैशाखसम्म रारामा बस्ने र गर्मी बढेपछि मानसरोवर र साइबेरिया जाने गरेका छन्। यस वर्ष पुसमा रारामा डुङ्गा नचल्दा मानिसहरूको आगमन कम हुँदा पाहुना चरा बढेको स्थानीयको भनाइ छ। रारा राष्ट्रिय निकुञ्जको रेकर्ड अनुसार विगतका वर्षमा रारातालमा रमाउने 5 प्रजातिका 342 हाँस रहेको देखिएको थियो भने यस वर्ष 15 प्रजातिका हाँस 500 भन्दा बढी देखिएका छन्। स्टार न्युजमा पुनः एकैछिन विश्राम। अब आर्थिक समाचार। नेपाली काङ्ग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। यही माघ 16 र 17 गते विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने बताएको हो। काङ्ग्रेसले शनिबार पत्रकार सम्मेलन गर्दै सम्मेलनबारे जानकारी दिएको हो। नेपाली काङ्ग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायका लागि यो सम्मेलन परिचयात्मक कार्यक्रम हुने बताउनुभयो। उहाँले युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। सम्मेलनमा सबैभन्दा युवालाई बढी जोडिने बताइएको छ।
महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली कङ्ग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ।
प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्, किनभने नेता र उहाँहरू व्यवसायहरू एउटै थलोमा एकैपटक जमघट यो ठाउँमा हुन्छ र नेताहरूले उहाँहरूको जुन गुनासोहरूलाई सुनेर उहाँहरूको अवस्था त्यो समस्याहरूलाई चाहिँ सुल्झाउने काम हाम्रो नेताजीहरू सबैजना यहाँ हुने भएको कारणले गर्दाखेरि यो एउटै टेबलमा राखेर व्यवसायी र नीतिकर्ताको बिचमा राखेर हामीले यो विषयमा प्रोत्साहन स्वरूप उहाँहरूलाई काम गर्ने कोसिस गरिरहेका छौँ।
थपलियाले सम्मेलनले साना तथा मझौला व्यवसायका लागि नीति निर्माण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। रामेछाप उद्योग वाणिज्य सङ्घले जिल्लाको कृषि उद्योग र पर्यटन प्रवर्धनका लागि कृषि पर्यटन औद्योगिक मेला प्रदर्शनी आयोजना गर्ने भएको छ। माघ 16 देखि 26 गतेसम्म 11 दिने मेला आयोजना गर्न लागि सङ्घले जनाएको छ। शनिबार पत्रकार सम्मेलन आयोजना गरी मेलाको तयारीका बारे सङ्घले बताएको हो। मेलामा कृषि, घरेलु उत्पादन, स्थानीय जडीबुटी लगायतलाई प्राथमिकता दिएको सङ्घका वरिष्ठ उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। यसका लागि जिल्ला स्थित 8वटै स्थानीय तह तथा सेवा प्रदायक सङ्घीय र प्रदेश स्तरका कार्यालयसँग सहकार्य गरिएको उहाँको भनाइ छ। मेलामा 25 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको श्रेष्ठले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी समूह हमासले शनिबार 4 जना इजरायली बन्धकहरू मुक्त गरेको छ। उनीहरूलाई गत आइतबार गाजामा भएको युद्धविराम तथा बन्धक छाड्ने सम्झौता अनुसार रिहा गरिएको हो। सीएनएका अनुसार शनिबार रिहा भएका करिना अरिएभ, डानिएला गिल्बायो, नाभा लेभी र लिरी अलवागा इजरायली महिला सैनिकहरू हुन्। 4 महिला सैनिकको बदलामा इजरायलले करिब 200 जना प्यालेस्टाइनी बन्दीलाई छाड्ने जनाएको छ। हमासले केही दिनमा युद्धविरामको पहिलो चरणमा मुक्त गरिने अन्य 26 जना बन्धकबारे जानकारी दिने अनुमान गरिएको छ। हमास र इजरायलबीच भएको सम्झौतामा प्रत्येक इजरायली सैनिक बराबर 50 जना र प्रत्येक सर्वसाधारण बराबर 50-30 जना प्यालेस्टाइनी बन्दी छाड्ने उल्लेख छ। सम्झौता अनुसार झन्डै 6 साता लामो पहिलो चरणको युद्ध विराममा हमासले 33 जना इजरायली बन्धक छाड्नेछ। त्यसको बदलामा इजरायली जेलमा रहेका करिब 1900 प्यालेस्टाइनी बन्दी रिहाई हुने भएको बताइएको छ। युद्धविरामको दोस्रो चरणको वार्ता भने पहिलो चरण सुरु भएको 16 दिनमा हुने सम्झौतामा उल्लेख गरिएको छ। सुडानको डार्फुर स्थित अस्पतालमा ड्रोन आक्रमण हुँदा 30 जनाको मृत्यु भएको छ। गृहयुद्धका कारण देशभरका 80% सम्म स्वास्थ्य संस्था सेवाबाट वञ्चित भएको सरकारी तथ्याङ्कले उल्लेख गरेको छ। साउदी अस्पतालमा भएको बम विस्फोटले यस क्षेत्रका बिरामीको आकस्मिक उपचार गर्नका लागि उपलब्ध एकमात्र अस्पतालको भवन ध्वस्त पारेको स्रोतले जनाएको छ। सुडानमा युद्धरत कुन पक्षले आक्रमण गरेको हो भन्ने तत्काल स्पष्ट हुन भने सकेको छैन। अप्रेल 2023 देखि सुडानी सेना अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेससँग युद्धमा छ। समूहले डार्फरको लगभग सम्पूर्ण विशाल पश्चिमी क्षेत्र कब्जा गरेको बताइएको छ। मेडिकल स्रोतका अनुसार सोही भवनमा केही हप्ता अघि आरएसएफको ड्रोनले आक्रमण गरिएको थियो। अल फारेसमा स्वास्थ्य सेवामा आक्रमण व्यापक रूपमा भइरहेको बताइएको छ, जहाँ डाक्टर्स विदाउट डोर्सले यसै महिना साउदी अस्पताल शल्य चिकित्सा क्षमता भएको एकमात्र सार्वजनिक अस्पताल भएको बताएका थिए। अब खेल समाचार। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै साबिक विजेता समेत रहेको एपीएफले उपाधि जितेको हो। सुदूरलाई फाइनलमा 9 विकेटले पराजित गर्दै उसले उपाधि आफ्नो पक्षमा पार्यो। सुदूरले दिएको 68 रनको लक्ष्य एपीएफले 13औं ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि ममता चौधरीले र इन्दु वर्माले अभिजित रहँदै 43 र 18 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरले 18.1 ओभरमा अल आउट हुँदै 67 रन बनाएको थियो। मनिषा बोहराले सर्वाधिक 18 रन बनाइन्। कप्तान बिन्दु राहुलले 17 रन जोडिन्। एपीएफका लागि कविता जोशीले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिइन्। शबनम राईले 3 ओभरमा 8 रन दिएर 2 विकेट लिँदा इन्दु वर्माले 4 ओभरमा 14 रन दिएर 2 विकेट लिइन्। करुणा भण्डारीले 1 विकेट लिइन्। एपीएफ प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बन्न सफल भयो। एपीएफले महिला पीएम कप सातौं पटक जितेको हो। इन्दु वर्माको कप्तानीमा एपीएफले पहिलो पटक उपाधि जितेको हो। यसअघि एपीएफले सन् 2016 देखि सन् 2019 सम्म लगातार तथा त्यसपछि सन् 2021 र 2023-24मा उपाधि जितेको थियो। त्रिभुवन आर्मीका राजन रोकाएर धादिङकी सन्तोषी श्रेष्ठले चौथो right to protein run half म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको प्रतियोगिताको मुख्य स्पर्धाको रूपमा रहेको हाफ म्याराथनमा पुरुषतर्फ राजन र महिलातर्फ सन्तोषी च्याम्पियन बने। दुवै खेलाडीको यो तेस्रो सहभागिता हो। राजन र सन्तोष दुवैले नगद 1,50,000 पुरस्कार र ट्रफी प्राप्त गरे। पहिलो र तेस्रो संस्करणको उपाधि जितेकी सन्तोषीले तेस्रो पटक उपाधि जितिन्। उनी आफू सहभागी भएको तीनवटै संस्करणमा विजेता बन्न सफल भइन्। राजनले हाफको म्याराथनको निर्धारित 21 किलोमिटर दूरी 1 घण्टा 6 मिनेट 10 सेकेन्डमा पुरा गरे। राजनभन्दा 5 सेकेन्डले पछि रहेको आर्मीकै खडकबहादुर खड्का 1 घण्टा 6 मिनेट 15 सेकेन्ड समयसहित दोस्रो भए। 1 घण्टा 6 मिनेट 20 सेकेन्ड समय साथ बाहोम्जा जुलियस मुरलीकी तेस्रो बने। आर्मीका मुकेश कुमार पाल र सुशील कुमार शाही क्रमशः चौथो र पाँचौं स्थानमा रहे। दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता ओलम्पियन सन्तोषीले निर्धारित दूरी 1 घण्टा 20 मिनेट 48 सेकेन्डमा पुरा गरिन्। आर्मीकी पूर्णलक्ष्मी नेउपाने दोस्रो तथा एपीएफकी पुष्पा भण्डारी तेस्रो भए। आर्मीकी निर्मला केसीले चौथो तथा नेपाल प्रहरीकी सुमित्रा चौधरीले पाँचौं स्थान हात पारे। स्टार प्राइम न्युजको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। माओवादी र भ्रष्ट तत्व आमन्य सामान्य हुने स्थिति बनेको अध्यक्ष दाहालको दावी, शान्तिपूर्ण सङ्घर्षको घोषणा। एक ढिक्का भएर संसदमा एउटै आवाज उठाउन पार्टीका सांसदलाई सभापति देउवाको निर्देशन, अध्यादेश र विधेयक लगायत सरकारका गतिविधिबारे मन्त्रीको ब्रिफिङ। काङ्ग्रेसले माघ 16 र 17 गते नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्दै उद्यमशीलतामा प्रोत्साहन गर्न सम्मेलन हुन लागेको जानकारी। हमासद्वारा 4 इजरायली महिला सैनिक मुक्त, इजरायलले करिब 200 जना प्यालेस्टाइनी बन्दी रिहा गर्नुपर्ने शर्त। र विभागीय टोली एपीएफ अपराजित रहँदै सातौं पटक महिला राष्ट्रिय क्रिकेट च्याम्पियन सुदूरपश्चिम 9 विकेटले पराजित। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।